माधव नारायण परदेश यात्राको क्रममा पनौतीबाट साँखु फर्कने बेला बनेपामा पालुङ गर्ने, विश्राम गर्ने गर्छ र स्थानीय भक्तालुहरू माधव नारायणको दर्शन तथा टीका थाप्ने गर्छन्। पहिले पहिले यो संस्कृति बनेपाको सोमुदेग अर्थात् पहिलेको पुरानो बनेपा भनेर पनि चिनिन्छ। त्यसै समीप पुण्यमाता तीर्थ नजिकै गर्ने गरिन्थ्यो, जसको लागि एक महिनासम्म खेतलाई बाँझो राखी व्रतालुहरूलाई बस्ने तथा भक्तालुहरूलाई दर्शन गर्ने व्यवस्था मिलाइन्थ्यो र माधव नारायण बनेपाबाट गइसकेपछि मात्रै खेती सुरु गरिन्थ्यो, जुन स्थान केही वर्षदेखि स्थानान्तरण गरी बनेपाको लायकुमा सारिएको छ। यसरी पहिलेदेखि चलिआएको संस्कृति स्थानान्तरण गर्नु कतिको उचित हो त? संस्कृतिको एक पक्ष मात्रै भने हुँदैन, यसले त्यस स्थानको इतिहास प्रमाण पनि बोकेको हुन्छ। स्थानान्तरण गर्नु भनेको इतिहासका प्रमाणहरूलाई मेट्नु पनि हो। हेर्दा राम्रो हो जस्तो देखिन्छ, सहज र सरल देखिन्छ, तर यसकै लागि स्थानान्तरण गर्नु भने ठिक होइन। यस्तै सहज सरल हेर्ने हो भने किन पैदल यात्रा, किन व्रत, किन दुःख, होइन त? त्यसैले राम्रो, सहज र सरल होइन, इतिहास, सम्पदा र संस्कृतिको महत्व पनि हेर्ने गरौँ। बनेपामा श्री स्वस्थानी माधव नारायण व्रत बस्ने परम्परा परापूर्व कालदेखि नै चलिआएको देखिन्छ, जसको प्रमाण स्वरूप बनेपा वकुटोलमा रहेको 510 वर्ष पुरानो रणमल्लको पालाको दुईवटा अभिलेखले देखाउँछ, जसमा नेपाल सम्बत 636 माघ शुक्ल पूर्णिमाको दिन ब्राह्मण श्री भीमराज देवको नेतृत्वमा जजमान जखराज भारोसँग व्रत बस्ने सम्पूर्ण मिली माघ व्रतको माधव प्रतिमा स्थापना गरेको कुरा उल्लेख गरिएको छ। दुवै अभिलेखमा उही कुरा देखिएको पाइन्छ। एउटामा छोटकरी र एउटामा केही विस्तृत नामहरू उल्लेख छ। माधव नारायण स्थापना गरिएको अभिलेख सहितको जलहरी बखुहिटीमा रहे तापनि माधवको मूर्ति भने हराइसकेको छ। त्यस्तै अर्को अभिलेख भने बखुहिटीकै रोड पारी महादेव मन्दिरमा रहेको छ। अभिलेख नै 510 वर्ष पुरानो रहेको छ भने बनेपामा यो संस्कृति कहिलेदेखि चल्यो होला, सोच्नुहोस् त। जे जस्तो भए तापनि माधव नारायणले तपाई हामी सबैको रक्षा गरून्। जय माधव नारायण।